आज एनपिएलमा एउटा यस्तो भिडन्त हुँदैछ जहाँ हार्नु भनेको प्लेअफको ढोका नै बन्द हुनु हो। एकतिर कप्तान करण केसीको काठमाडौँ गोर्खास, अर्कोतिर राष्ट्रिय कप्तान रोहित पौडेलको लुम्बिनी लायन्स। दुवै टिम दबावमा छन्, दुवै टिमलाई जित अत्यन्तै आवश्यक छ। अन्तत आज कसको बच्छ आशा, कसको भाँचिन्छ सपना? दोस्रो संस्करणको नेपाल प्रिमियर लिग अन्तर्गत आज टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा काठमाडौँ गोर्खास बनाम लुम्बिनी लायन्सको भिडन्त हुँदैछ। खेल अपराह्न 4 बजे सुरु हुनेछ। यो आजको एकमात्र खेल हो र दुवै टिमले अघिल्लो खेलमा हार बेहोरेकाले आज तिनै अङ्क जोगाउनु पर्ने दबाव छ। काठमाडौँ गोर्खासले कुल 3 खेलमा 1 जित 2 हार बेहोरेको छ भने लुम्बिनी लायन्सले पनि 2 खेलमा 1 जित 1 हार बेहोरेको छ। गोर्खासले पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई हराए पनि त्यसपछि टिमको लय झनै बिग्रदै गरेको छ। यदि आज पनि हार भयो भने काठमाडौँको प्लेअफ यात्रा निकै जटिल बन्न सक्छ। उता लुम्बिनीले पहिलो खेलमा चितवन राइनोजलाई हराएर बलियो सुरुवात गरेको थियो, तर दोस्रो खेलमा कर्णाली याक्सका मार्क वाटले बनाएको शानदार शतकपछि लुम्बिनी पूर्ण रूपमा आउटप्लेड भयो। आज लुम्बिनीका लागि त्यो हारबाट उठ्ने सबैभन्दा ठूलो मौका हो। राष्ट्रिय टोलीका दुई ठूला नाम, दुई ठूला नेतृत्व आज एउटै मैदानमा भिड्दैछन्। दुवै कप्तानको रणनीति, फिल्ड सेटअप र पावर प्ले उपयोग यी नै खेलको मोड बदल्ने मुख्य तत्व हुनेछन्। गत संस्करणमा यी दुई टिम एकपटक भिडेका थिए। त्यस खेलमा काठमाडौँले 103 रनको सानो योगफल डिफेन्ड गर्दै लुम्बिनीलाई 85 रनमै अल आउट पारेको थियो। काठमाडौँले त्यो खेल 18 रनले जितेको थियो। आज लुम्बिनी त्यस हारको बदला लिन मैदानमा उत्रिँदैछ। काठमाडौँ गोर्खास 2 अङ्कसहित तेस्रो स्थानमा, त्यस्तै लुम्बिनी लायन्स 2 अङ्कसहित चौथो स्थानमा। यी दुवै टिमको नेट रन रेट हेर्दा काठमाडौँ गोर्खास अगाडि भएकाले दुवै टिमको टकरार अझै रोचक बन्न पुगेको छ। आजको खेल केवल दुई टिम बीचको प्रतिस्पर्धा मात्र होइन, यो सर्भाइभल म्याच हो। काठमाडौँको लय फर्काउने प्रयास, लुम्बिनीको पुनरागमनको सङ्कल्प र कप्तान केसी बनाम कप्तान पौडेलको प्रतिष्ठाको जङ्ग। यस्तै महत्त्वपूर्ण अपडेट, खेलको विश्लेषण तथा ताजा खबरहरू निरन्तर पाउनका लागि स्पोर्ट्स लाइन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न पनि नबिर्सनुहोला।